नमस्कार, म डाक्टर अनिल तिमिल्सिना, छाला तथा यौन रोग विशेषज्ञ। गर्मी महिनामा देखिने कमन छालाका प्रब्लमहरूमा तपाईँको सुरुमा चाहिँ पसिना, अत्याधिक पसिना आउने, त्यसले गर्दाखेरि तपाईँको मिलारिया हिट र्यास भन्ने समस्या देखिन्छ। त्यो सँगसँगै तपाईँको घामले गर्दाखेरि सनबर्नहरू हुने, छाला रातो हुने, छाला पोल्ने र साथसाथै तपाईँको ट्यानिङ हुने र हाइपर पिगमेन्टेसन हुने, छाला कालो हुँदै जाने समस्या पनि गर्मीमा देखिन्छ। र त्यसको साथसाथै अरू समस्यामा चाहिँ तपाईँको रिङदादहरू देखिने, जुन चाहिँ तपाईँको पसिना आउने भागमा विशेष गरी कमनली यो रिङदादहरू आउने गर्दछ। र त्यसको साथसाथै तपाईँको फोटोसेन्सिटिभिटी रियाक्सन भन्छ, घामबाट हुने एलर्जीहरू पनि यो गर्मी महिनामा एकदमै देखिने गर्छ। र एक्ने पनि गर्मीमा जुन पिम्पलहरू छ त्यो पनि एग्राभेट भनेको बढ्ने गर्दछ गर्मीमा। त्यसको कारण चाहिँ तपाईँको धुलो, घामले गर्दाखेरि यो छालाको स्किनको ओइलहरू चाहिँ एकदम बढी मात्रामा निक्लिने कारणले गर्दाखेरि गर्मी महिनामा यी समस्याहरू चाहिँ कमनली देखिन्छ। र यो समस्याहरूको लागि हामीले प्रिभेन्सन गर्न सक्ने कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ एउटा सनस्क्रिनको नियमित प्रयोग गर्नुपर्छ र हलुका र सुतीको लुगाहरू, कपडाहरू प्रयोग गर्दाखेरि एकदमै राम्रो हुन्छ। अनि छालाको उचित हेरचाहको लागि छालाको स्किन केयर रुटिनहरू सबैले अपनाउनु नै पर्छ। र जुन गर्मीले गर्दाखेरि पसिना आउने ठाउँलाई सकेसम्म सुक्खा राख्ने प्रयास गर्नुपर्छ, जसले गर्दाखेरि तपाईँको यो रिङदादहरू, टिनियाहरू चाहिँ क्रमशः आउनलाई एकदमै कम हुन्छ। र त्यसको साथसाथै तपाईँले छालाको ब्यारियरलाई पनि मेन्टेन गर्नलाई मोइस्चराइजिङ लोसन चाहिँ लगाउनु पर्ने हुन्छ।